हिजो बेलुका तपाईँहरू यहीँ हुनुहुन्थ्यो?
अब त्यहाँ यहीँ हुन्छ हामी, राति यहीँ सुत्थ्यो हामी।
बेलुका यहीँ
रक्सी खाएर बाउले पिट्थे।
बाउले पिट्यो।
आमालाई पनि पिट्थे, हामीले पिट्यो अनि सानैदेखि निस्क्यो।
सानैदेखि यता बस्दै आउनु भएको थियो?
हजुर।
म हुर्केको बढेको चाहिँ यहीँ हो। अब माइतीमा पनि कोही पनि छैन।
छैन। यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 14 यो बल्खुको पुल यतापट्टिको अव्यवस्थित बस्तीमा आइपुगेको छु।
मेरो नाम राजेन्द्र हो।
यहाँ 20-22 वर्ष
भइसक्यो, सुरुदेखि बस्यो हामी।
कतिजना हुनुहुन्छ?
हामी परिवारहरू 6 जना।
अब यहाँ पनि तपाईँ 25 वर्षदेखि बस्दै आएको, दुःख गरेर बस्ने ठाउँ, अब के गर्नुपर्छ, अब कता जाने, के छ दाइ?
अब खोइ, अब सरकारले त्यहाँ जग्गा दियो भने अब बस्नु पर्ला।
हिजो डोजर लाउँछ, अस्ति नैदेखि तपाईँहरूले लाउँछ भन्दाखेरि अब सामान ननिकालिकन बस्नुभएको थियो है, कहाँ लाने भन्ने भयो होला।
हजुर। अब यस्तो भयो नि, हामीले चाहिँ कोठा खोज्न भ्याएन, सूचना दिएर गएको थियो, अनि त्यही भएर।
कोठा नपाएर त राख्या हो नि होइन?
हजुर।
अहिले सामानहरू पनि पुरियो होला भित्र अलिअलि?
अँ, पुग्यो।
के के पुरियो बा?
1.5 क्विन्टल चामल पनि गयो, 25 किलो पिठो पनि गयो, अब सिलिन्डरहरू त्यो पनि बगायो।
बगायो।
अनि ओढ्ने ओछ्यान त अब कति।
राज्यले चाहिँ तपाईँहरूलाई प्रत्येक वर्ष आउने बाढीबाट जोगाउनको लागि यसो गरेको भनेर तर्क गर्छन् नि फेरि।
अब उनीहरूले व्यवस्था गरिदिनु पऱ्यो नि।
पर्ला है। अहिले 5जना हुनुहुन्छ, अभिभावक सबै तपाईँ आफै हो होइन?
हामी 6 जना।
6जना हुनुहुन्छ, अभिभावक सबै आफै हो।
छ। हजुर, छोरा 22 वर्ष।
अब के चाहिँ गर्नुपर्छ होला त दाइ? अब
हामीले बस्ने ठाउँ दिनु पऱ्यो।
हामी यो भग्नावशेषमा छौँ जहाँ सयौँ परिवारहरू बेघर भएका छन्। यति बेला उहाँहरू आफ्नो सामानहरू उठाएर बाहिर ल्याउँदा पाउँदा नपाउँदैको स्थितिमा राज्यले डोजर लगाएर यहाँ चाहिँ विस्थापित गरेको अवस्था छ। यहाँ धेरैको गुनासो के छ भन्दा राज्यले हामीलाई समयमा जानकारी दिएन भन्ने नै छ।
बुढी।
ए आमा हो? ए आमाको नाम चाहिँ के नि आमा?
बोलाउनेहरू सबै फुलमाया भन्छ।
ए
22 पुरा लाएर 23मा बस्नु भएको।
23 भयो है।
हजुर। अब बालेनले पनि हामीलाई अब केही नहुनेहरूलाई छानबिन गरेर होइन, अब केही नहुनेहरूलाई अब बाँस गाँसहरू यताउता दिनुभए त राम्रै हुन्थ्यो।
राम्रै हुन्थ्यो,
अब सबैलाई नहुनेहरूलाई सबैले दियोस्, मलाई मात्रै देऊ पनि भनेको छैन।
हो,
म त भन्छु नि, मेरो मात्रै घर जग्गा जमिन भए त यस्तो ठाउँ किन बस्ने, बस्दैन नि।
बस्दैन बस्दैन।
अब हामी त छँदै छैन, हुँदै नभएर मात्रै हो हामी यहाँ आएर बस्नुको, बाध्यताले पनि आएर बस्नु परेको भयो। पहिला म टोइलेटमा बस्थेँ, गोर्खाको टोइलेटमा बस्थेँ कि।
ए हजुर हजुर,
अनि मेयरले पनि के भन्नुभयो भने अब त्यहाँ पनि भत्कायो, अब टोइलेटमा बस्दा त्यहाँ पनि भत्कायो। अनि मैले भनेको अब काम छैन हजुर, अब हामी के खाएर बस्नु त हजुर, तिमीहरूको ठेक्का लिएर बसेको छ र हामीले भन्नुभयो क्या हजुर मेयरले।
भन्नुभयो है।
त्यसो भन्नुभयो। अब तपाईँहरूले ठेक्का नलिए पनि त हामीलाई त हेर्नु पऱ्यो नि, अब नगरपालिकाको काम हो, अब तिमीहरूको कागज प्रमाण के छ भन्नुभयो क्या।
पऱ्यो पऱ्यो एकदम हो।
अब पहिलाको मेयरले चाहिँ हामीलाई देखाएन, हामीले त भनेको हामीले कागजपत्र चाहिन्छ कि चाहिँदैन सर भनेर भन्दाखेरि पर्दैन, तिमीहरू बस्नुन्जेल तिमीहरू बुढाबुढी नहुँदैछौ, तिमीहरू बसेर खाऊ न भनेर पहिलाको मेयरले पनि भन्नुभएको थियो क्या।
ए ए
अब यहाँ भए त कोठा भाडा तिर्नुपर्ने, खानालाई त हामीलाई ठिक्क त भइरहेछ के हजुर। अब कहिले 2 दिन पनि हुँदैन, कहिले 1 महिना पनि काम हुँदैन, कहिले 1 वर्ष पनि काम हुँदैन हजुर। हामी हेर्नु छोरा एकजनाको कमाइले 15-16 हजार तलब आउँछ। हामीलाई नहुनेहरूलाई बरु लडेर सुरक्षा गरेर राख्नु, हामीलाई घाँस बाँस हामीलाई किनभने रोजगारी दिन पर्यो।
ओहो, रोजगारी दिनु पर्यो,
अब काम अब अन्त राखे पनि त्यसै बसेर त खानु पाउँदैन, हामीले काम त गरेर खानु पर्यो हजुर।
पाउँदैन। हो,
त्यही भएर अब जे हुनेछ भयो होइन, अब गयो। अब यो एउटा केही काम गऱ्यो भने नि दौडिनु सक्दैन, खुट्टाहरू दुख्ने।
यत्रो यत्रो सुन्निन्छ खुट्टाहरू, अलि हिँड्यो भने खुट्टा सुन्निहाल्छ।
हजुर।
त्यही पनि अब जस्तो जे भने पनि अब हुने भइहाल्यो। अब लहर एक ठाउँमा लहर राखिदिनु भए भए पनि मलाई कोठा भाडा तिरेर त खानु सक्दैन हामी।
सक्दैन नि, हो नि।
एक महिना 2 महिना त सक्छ।
हो, त्यसपछि के गर्ने?
हजुर, त्यसपछि अब कहाँ लहर राख्नुपर्ने, हामीलाई त्यहाँ लहर राखिदिनु भनेर खुसी साथले बस्छु। मलाई त्यति भए पुग्छ। नातिनी यहीँ पढाएर आएको छु।
नाति कतिमा पढ्छ नानी?
नाति अहिले 4मा हुन्छ।
4मा पढ्छ।
हजुर।
ए।
4मा।
नातिनी 4मा पढ्ने, अनि अब पढाइ पनि छुट्ने भयो।
पढाइ पनि छुट्ने भयो नि क्या।
कता छन् त अहिले नातिनीहरू?
नाति एउटा छ, यहीँ छ। उसलाई पनि ज्वरो आएर औषधि खुवाइरहेको छु।
मूलत सरकारले अव्यवस्थित बसोबास भएका कारण यहाँको बासिन्दालाई व्यवस्थित स्थानमा स्थानान्तरण गर्ने भनेर गत शनिबारदेखि नै विभिन्न स्थानमा थापाथली, मनोहरा, शान्तिनगर लगायतका क्षेत्रमा डोजर चलाउँदै आएको थियो र आज 18 गते शुक्रबारको दिन चाहिँ यो बल्खु र त्यसै गरी बम्सीघाट, बुद्धनगर क्षेत्र लगायतमा डोजर चलाइरहेको अवस्था छ। यहाँको अहिलेको वस्तुस्थिति हेर्दाखेरि अत्यन्तै दयनीय देखिन्छ। मान्छेहरूले आफ्नो सामान पनि गतिलोसँग निकाल्न नपाएको स्थिति छ। सामान निकालिसकेपछि पनि कहाँ जाने, कता लैजाने, राज्यले लैजान्छ कि लैजाँदैन भन्ने एक खालको अन्यलता छ। यसबिचमा हामीले धेरै पात्रहरूसँग कुराकानी गर्दा पनि के स्पष्ट हुन्छ भने राज्यले समयमा जानकारी दिएन भन्ने नै सुनिन्छ। मूलत हिजोदेखि नै यहाँ पानी परेको हुनाले यहाँको स्थिति झन खराब भएको यहाँका स्थानीयहरू बताउनुहुन्छ। अब यो बस्ती विस्थापित गरिसकेपछि र यहाँबाट उहाँहरूलाई विस्थापित गरिसकेपछि दशरथ रङ्गशालामा आएर नाम सङ्कलन गर्न त भनिएको छ, तर त्यसपछि कहाँ जाने, कता लैजाने ठेगान छैन। धेरैको गुनासो चाहिँ हामी नाम सङ्कलन गर्न जाँदा पनि हाम्रो सामानको जिम्मेवारी कसले लिन्छ, सामान कसरी जोगाउने भन्ने नै चिन्ता छ। र मूलत यो दृश्य हेर्दाखेरि यहाँको अवस्था अत्यन्तै कहाली लाग्दो छ। अझै यही माथि पानी परिदिँदाखेरि धेरैमा एउटा डर चाहिँ सामान भिज्ने र कहाँ बस्ने भन्ने नै नभएको हामी देख्न सक्छौँ।